हजुरहरूको सहयोग चाहियो है। अब घरमा भएको बुढाले अथवा बुढीले चाहिँ नि जे नगर भनेको छ त्यो नै गरिरहेको छ घरिघरि भने के गर्नुहुन्छ, कसरी कुरा गर्नुहुन्छ? झुट बोलेको छ भनौँ न। मानौ अब बुढाले कोही साथीहरूसँग आएको बेलामा रक्सी खाएर आउँछ, गाँजा खान्छ, चुरोट खान्छ होइन। अनि मैले होइन मैले खाएको छैन भनेर आउँदाखेरि चाहिँ नि सुकमेल चबाएर आउने अथवा हुन्छ नि रातो रातो बनाएर आउँछ कि एउटा साथीसँग जाँदाखेरि सकभर नगए हुन्थ्यो भने जस्तो लाग्छ, तर ऊ साथीसँग जाँदाखेरि चाहिँ जहिले गाँजा खाएर आउँछ, उहाँलाई शङ्का लागिरहेको छ। होइन मैले खाँदिनँ खाँदिनँ, उसले मात्र हो खाने, मैले त्यत्तिकै गरेर बस्ने हो भनेर झुट बोलिरहेछ कि फेरि त भने हजुरहरूले चाहिँ कसरी कुरा गर्नुहुन्छ? पिर पर्छ साह्रै। हेर अब आफ्नो पार्टनर साह्रै भाग्यमानी भाइ हुनुहुँदो रहेछ, त्यति माया गर्ने बुढी पाउनु भएको रहेछ होइन। अब अथवा अब यसै केसमा चाहिँ बुढीको साथीभाइसँग जाँदाखेरि रक्सी खाएर आउँछ भनौँ न, सकभर नगए हुन्थ्यो, अब साथीभाइसँग रमाइलो गर्न जाओस् भनेर जस्तो लाग्छ, तर गएको बेलामा हरेकचोटि रक्सी खाएर आउँछ भनेर बुढाको आइरहेको हुन्छ प्रश्न त्यसरी के भनौँ न। बुढा अथवा बुढीले चाहिँ आफूले चाहिएको नराम्रो व्यवहार नगरे हुन्थ्यो उनीहरूको, त्यसले पुरैलाई फरक पार्यो नि त। अब यो बहिनीको जसको चाहिँ नि बुढाले गाँजा खानुहुन्छ, उहाँले शङ्का लगाइरहेको छ भने यो एक्लोपनको रोग हो क्या, फेरि यस्तो हुन्छ कि यो बानी ल त केही फरक पर्दैन नेचुरली यो त्यो भनेर हरेक कुरा भन्नु केही फरक, तपाईँहरूको इच्छा कुरा जेसुकै गर्नु होइन। तर जब अर्को मान्छेलाई त्यसले फरक पारिरहेको छ, तपाईँलाई केही नफरक नपरे जस्तो लाग्यो होइन, समस्या तहिले हुन्छ जब तपाईँले अर्को मान्छेलाई फरक पार्नु भएको छ, तपाईँको वरिपरिको सराउन्डिङलाई, पढाइमा, काममा होइन। मान्छेलाई लाग्छ मैले आफ्नै वास्ता गरिरहेको छु, रक्सी खाएको पनि होइन, मान्छेहरूले मैले मेरै खाएको छु, तेरो बाउको खाएको छु भनेर भनिरहेको हुन्छन् कि अथवा अर्कालाई के गर्दा छु, म खान्छु आउँछु सुत्छु, तिमीलाई के भएको छ भनेर जस्तो गरेर कति बाणा बनाउँछ नि। त्यो रोगसँग यस्तो रोग लागेको हुन्छ कि यस्तरी जकडिदिन्छ कि मस्तिष्कलाई होइन, के फरक पर्छ भने जस्तो गर्छन्। तर जब अर्को परिवारको सदस्यलाई फरक परेको छ भने चाहिँ त्यो समस्या हो भनेर थाहा पाउनु पर्यो के। म चाहिँ के गर्छु अब, यो त धेरै गाह्रो धेरैको परिरहेछ है घरमा सबैको, कतिको चाहिँ नि रक्सी मात्र छोड्ने हो भने 90% झैझगडा कम हुन्छ, जेल जाने, डिभोर्स कम हुने हुन्छ नि, त्यो कति कम हुन्छ कति कम हुन्छ के, बच्चाहरूलाई दुर्व्यवहार हिंसा नहुने होइन, कति छ क्या अरू मान्छेप्रति। अब यसमा चाहिँ म बुढासँग हेर कुरा तपाईँले के कुरा थाहा पाउनुभयो भने कुनै चुरोट अथवा रक्सी, मद्यपान, गाँजा यिनीहरूले के फरक पार्छ जीवनमा, मान्छेको शरीरमा के फरक पार्छ, तपाईँको जीवनमा कसरी फरक पारिरहेको छ, त्यो कुराहरू चाहिँ तपाईँले थाहा पाउनु जरुरी छ। अब गाँजाको चाहिँ कस्तो देखाएको छ भने बुढाले गाँजा खान्छ भने पनि श्रीमतीले बुढी गर्भवती हुनको लागि गाह्रो हुने र गर्भवती भइसकेपछि बच्चा नरहने, बच्चा गर्भमै पहिल्यै तुइने सम्भावना धेरै देखिएको छ क्या है, त्यो रिसर्चले पनि देखाएको छ। बुढीले खाँदैन, बुढीले गाँजा प्रयोग गर्दैन अथवा रक्सी प्रयोग गर्दैन अथवा चुरोट खाँदैन भने नि बुढाको वीर्यमा पनि खराबी हुने है, केटाको वीर्यमा पनि खराबी हुन्छ। अब केटीले खाएको छ भने त तपाईँले बच्चा पाउने सोच्नु भएको छ, पछि गएर भने त गाँजा, चुरोट, रक्सी अथवा हुन्छ नि यो मेकअपको सामानहरू यताउता चाहिँ नि अब जुन चाहिँ नि एकदम वातावरणीय प्रदूषणबाट हुने छ, त्यस्तो कुराहरू त प्रयोग नगरेकै राम्रो भन्छु, किनकि त्यसले तपाईँको सूक्ष्मभन्दा सूक्ष्म यो वंशानुगत रूपमा नै जेनेटिक लेभलमा नै त्यसले फरक पारिदिएको हुन्छ कि, र त्यो बच्चा रहन गाह्रो हुने, रहे पनि बिचमै केही भइहाल्ने अथवा पछि गएर पनि बच्चाको बौद्धिक विकास, मस्तिष्क विकासमा पनि फरक पाउने कुराहरू छँदैछ होइन। अझ गर्भवती भएको बेलामा खाँदाखेरि त छुट्टै भइहाल्यो। अब यसले पैसाको हानि छँदैछ, स्वास्थ्यको हानि छँदैछ। र अब बुढासँग बसेर हेर्नु तपाईँको लागि सबभन्दा महत्त्वपूर्ण कुरा के हो, तपाईँ 2 वर्षमा कहाँ देख्न चाहनुहुन्छ, 5 वर्षमा कहाँ देख्न चाहनुहुन्छ होइन। अब साथीसँग जाँदाखेरि म चाहिँ नि बसेर तपाईँलाई महत्त्व के छ जीवनमा होइन, ल तपाईँ किन बाहिर खानुहुन्छ, लिएर आउनु सँगै खाऊँ, अथवा मैले खान थालेँ भने के तपाईँलाई के फरक पर्छ, तपाईँलाई कस्तो हुन्छ मैले खान थालेँ भने होइन। अब केटीले त खानु भएन भने जस्तो हुन्छ, ओहो कस्तो छ है अब बिहा चाहिँ, यो त बडो जटिल समस्या आयो, के भनेर कुरा गर्ने है। अब तै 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 भनेर औँला ठडाएर कुरा गर्दाखेरि झन् झैझगडा हुन्छ, झन् नराम्रो हुन्छ। अब हो कहिलेकाहीँ रमाइलो हुन्छ साथीभाइसँग जाँदाखेरि, तर अरू के गर्न सकिन्छ त, रिडिफाइनिङ फन भन्छ के। अब पहिला रक्सी चुरोट साथीभाइसँग ए होला केटीलाई जिस्काएर यो त्यो गरेर हुन्थ्यो भने अब चाहिँ रमाइलो भनेको के हो त, अब हाइकिङ जाऊ कतै, यता ट्राभल गर, पैसा जम्मा गर होइन, होइन सित्तैमा खुवाउँछ म किनेर त कहाँ खान्छु भन्छन्, त्यो बानी लगाउनलाई त त्यही हुन्छ हेर्नु होइन। फेरि पैसा भएका मान्छेहरू हुन्छन्, कतिको पैसा भने कसरी कमाए हुन्छन्, त्यो अब त्यतातिर नजाम, तर त्यो सक्नु त पर्यो, एउटाले कमाउँछ जसरी आउँछ त्यसरी जान्छ पैसा भन्ने कुरो पनि होइन। अब यो कुरो भने कुरो गऱ्यो, कुरैको दुःख। म चाहिँ बसेर कुरा गर्छु। अब के चाहन्छौ, अब कहाँ देख्न चाहन्छौ, बच्चा कहिले पाउने हो होइन, पैसा कहिले जम्मा गर्ने हो, लामो लङ टर्मको प्लानिङ। अब बरु घुम्न जाउँ कतै दुईजना मिलेर होइन, कतै केही कुरा सँगै गर्नु पर्यो यदि जीवन सँगै बिताउने हो भने। अनि बच्चा चाहिँ म तुरुन्तै पाउँदिनँ, यो बानी चाहिँ नि छुटाउन गाह्रो हुन्छ कि, एकदमै गाह्रो हुन्छ होइन। मान्छेले जबसम्म आफूले चाहँदैन नि र सपोर्ट पाउँदैन बाहिरबाट, जबसम्म मान्छे ग्रो अप हुँदैन नि, आफ्नो जिम्मेवारी आफैले लिँदैन, तबसम्म चाहिँ नि अहिले बच्चा पाएर तपाईँको मात्र जिम्माको कुरा हुन्छ। फेरि पछि उसको चाहिँ नि अहिले चुरोट खाइरहेछ, अब त्यहाँ रक्सी खाइरहेछ अथवा अरू के के खाइरहेछ होइन। यो चाहिँ नि सबै नसुल्झाइकन चाहिँ ल जाम बरु डक्टरकोमा गएर भेटौँ के भइरहेछ भनेर, त्यो पनि हुनसक्छ अर्को चाहिँ होइन। हजुरहरू भयो भए चाहिँ के गर्नुहुन्थ्यो लेख्नु न है। यो चाहिँ नि गाह्रो छ, गाह्रो छ एकदमै है, धेरैजनाको घर तहस नहस भएको छ यसले चाहिँ।